दिनको सुरुवात भयो योगाबाट। आजको दिन कस्तो मस्त घाम लागेको आनन्द थियो कि, तर घाम लाग्यो भने नि पहाडतिर यस्तो चर्किन्छ नि, बाहिर बस्न पनि सकिन्न कि एकैछिन पनि, त्यस्तो घाम लाग्छ। तर घाम लागेपछिको जुन यहाँ भ्यू देखिन्छ नि, त्यो देख्नका लागि पहाडमा जन्मेको हुनुपर्छ, पहाडमा बसेको हुनुपर्छ कि यो चिज कहीँ गएर देख्न पाइन्न। योगामा अनुलोम विलोम मात्र नभएर मैले अरू योगा पोजेसहरू जसले चाहिँ बेली फ्याट कम गर्छ त्यसपछिबाट कार्डियो सबै गरिसकेको छु, जसको भिडियो मैले अगाडि राखिदिइसकेको छु। प्रोफाइलमा गएर चेक गर्न नभुल्नु होला र आइडीलाई फलो गरेर सपोर्ट गर्न पनि नभुल्नु होला। मनमा उथलपुथल भइराख्ने, दिमागमा एकदमै टेन्सन हुने, बार बार माइग्रेनहरूले टाउको दुख्ने यस्तो हुन्छ भने, बढी स्ट्रेस हुन्छ भने यो योगा एकदमै राम्रो हो कि त्यो मान्छेको लागि।
मलाई
अनि आज बुवाले यस्तो राम्रो औषधि बनाउँदै हुनुहुन्छ नि हामी सबैका लागि, पेटलाई नै साफ गर्नका लागि। भिडियोलाई पुरा हेर्नु होला, त्यो पनि यहाँ थाहा पाउनुहुन्छ। अनि सबैको घरमा छन् जेन्जी, हाम्रो घरमा पनि एउटा छ कि खाना बनाउन लाग्यो, साफसफाइ गर्न लाग्यो, केही काम लाग्यो भने पहिल्यै त्यो घर पुरै टोलै थर्किने गरी स्पिकरहरूमा गीत बजायो, डान्स गर्यो, सुन्यो, कसैले बोलाएको पनि नसुन्यो, नसुनेपछि एन्सर दिन नि परेन, खाना बनाउने पनि गर्न लाग्यो भने खालि त्यही गर्छ। अनि म फेरि जेन्जी त होइन नि त, तर उसले गीत बजाएपछि मलाई ननाची सुखै छैन। हेर्दा हेर्दै म पनि त्यस्तै जेन्जी हुन्छु कि एकैछिन पछि। सङ्गतको असर त होला के अरे, ती जतिखेर पनि यत्तिकै गीत बज्नै हुन्न, नाचे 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 नाचे। हुन त अहिले त फाइदै भएको छ कि एक्सर्साइज हुन्छ नि त, बढी हेभी एक्सर्साइज नगरे पनि आधा घन्टा डान्स गरेपछि मलाई वेट लस गर्न यति सपोर्ट हुन्छ नि। मैले पहिला पहिला पनि त्यही गर्थेँ कि। ल हेर ऊ नाचेको देखेपछि ती जानम नजानम आङकुडे पाङकुडे बाङकुडे गर्दै नाच्ने यो सबैजना भाइहरू बहिनीहरू अहिले विदेश छन् र, नत्र यति रमाइलो हुन्छ नि हाम्रो घर। यत्तिकै बुवा आउनुपर्छ, ट्यापटुप बन्द भएर रोकिन्छ कि सबै।
यही हो।
हाम्रो घरमा प्रायः जसो सबैको रुममा सानो सानो बट्टाहरूमा हुने दबाईहरूमध्ये यो सकिया थियो, आज बुवाले बनाउँदै हुनुहुन्छ। सिम्पल छ, ज्वानो र सौफलाई भुट्नु भयो अनि बिरेनुन ल्याउने कालो, त्यसलाई भुटेर मिक्सरमा पिसेर राखिदिने।
हो। त्यसलाई
मेरो त काम के नै छ र, यी नाच्ने खुसी हुने। बारीमा हाम्रो आजकल घिरौँला र फर्सी बाहेक केही छैन कि। अनि आज पनि दाल भात फर्सीको सब्जी अनि अलिकति घिउ, घिउ त चाहियो कि, महँगो बचाउन भए पनि पऱ्यो कि, धेरै नखाए पनि। रातिको खानामा आज बुवाले खिर बनाउनु भएको थियो सबैलाई भनेर। मैले हप्तामा एक दिन खाना स्किप गर्छु, वेट लस सजिलै हुन्छ भन्ने सोचेको थिएँ, झन् आज उल्टै खिर बनाइदिएर बुवाले, अनि नखाइकन मनले मान्दैन नि त। खिर खायौँ, सबैलाई यताउता पनि अलि थोरै थोरै यसो बाँडेर गरेर कि मिलेर कति रमाइलो हुन्छ कि पहाडतिर कसै कहाँ केही पाक्यो भने बाँडीचुँडी खाने।
यसको के
साथमा खानालाई आमाले बनाउनु भएको थियो लौकाको सब्जी, जुन चाहिँ मैले सुट गर्न पाइने स्टोरेज फुल भएर। आज युट्युब चन्दा मदन भ्लग्समा यस्तो दामी भ्लग आएको छ, I प्रमिस पुरा गरेर हेर्नुलाई पछुतो लाग्ने छैन।
अनि